साथीहरू नमस्कार, म मुकेश है। तपाईहरुलाई आज मैले अघि मैले यो छोटो सर्टकट भिडियोमा तपाईहरुलाई आँखा खोल्न खोजेको हो। अब यसपछि मैले तपाईहरुलाई यो ज्ञानको कुराहरू गर्दैछु। तपाईहरु ज्ञान भनेको के हो तपाईहरुलाई थाहै छैन के, सबभन्दा समस्या है। ज्ञान भनेको के हो? म अब यो भिडियोमा धेरै कुराहरू गर्दिनँ। मैले यो भिडियोमा मुख्य मुख्य यस्ता यस्ता कुराहरू भन्छु, तपाईँले यो भिडियोबाट अर्को भिडियोमा जानु जरुरी छ है। मैले तलपट्टि पनि भिडियो हाल्छु, माथिपट्टि पनि भिडियो हाल्छु, लिङ्कहरू हालिदिन्छु। तपाईँहरू दुइटै लिङ्क क्लिक गरेमा तल हाल्न पनि सक्छु, माथि हाल्न पनि सक्छु, दुईटा तल र माथि हेर्नु होला। तलपट्टि नि मोरमा जानुपर्छ र क्लिक गरेर एकचोटि हेर्नु होला छ कि छैन भनेर है, अहिले हेरिहालेपछि। अनि माथिपट्टि हेर्नु होला। तपाईँले तपाईँको जीवनको मैले यति महत्त्वपूर्ण कुराहरू भन्दैछु तपाईँलाई, तपाईँको जीवन जोगाउनका लागि, ज्यान जोगाउनका लागि यति ठुलो कुरा भन्दैछु। विश्वयुद्ध हुँदैछ, नेपालमा के हुँदैछ, नेपालको अवस्था किन हो, राजा आउँदैछ, कसरी राजा आउँदैछ, को राजा आउँदैछ, कति गते राजा आउँदैछ, विश्वयुद्ध कसरी कहाँ कसले गर्छ, यी सबै कुराहरूको प्रमाणसहित एक एक है। जसले इङ्ग्लिस नबुझ्नेलाई इङ्ग्लिस जान्ने बनाइदिन्छु, हिन्दी नजान्नेलाई हिन्दी जान्ने बनाएर तरिकासँगै सिकाएर तपाईँले केवल के गर्नुपर्छ भने केवल केही समय मैले हालेको भिडियोलाई हेरेर तपाईँले केही समयको मतलब लिङ्कमा क्लिक गरेर चट्ट एकचोटि हेर्न पर्यो। भिडियो हेरेपछि अनि बुझ्न पर्यो, अनि चट्ट बुझेपछि रियलाइज गर्नु पर्यो हो कि होइन। अब रियलाइज गर्नुहुन्न तपाईँले हालेको भिडियो। मैले तपाईँलाई धर्म सम्बन्धी कुरा गर्ने हो है, तपाईँलाई धर्म मनपर्छ कि पर्दैन मलाई थाहा छैन। तपाईँ यो ब्रह्माण्ड कसरी चलिन्छ भन्ने सोच्नुभएछ, के का आधारमा चल्ने? धर्मका आधारमा चल्ने हो क्या, पैसाका आधारमा चल्ने होइन क्या। यहाँ के बुझ्नुभएछ तपाईँहरूले? त्यही भएर मैले तपाईँको आँखा खोल्न खोजेको धर्मको बाटो नहिँडेसम्म हुन्न। कल्की अवतार आएर मान्छे 8 अरब मान्छे मध्ये जम्मा 3 देखि 4 करोड 5 करोड मान्छे तर्ने हो भनेपछि को को तर्ने हो, कति पर्सेन्टमा पर्नु, 100 जना एकजना पनि बाँच्दैन क्या। त्यस्तो अवस्था आउँदैछ है। नेपालमा धर्म भन्ने पूर्ण रूपमा हराएको छ। धर्म भनेको टिको लाउनेलाई धर्म बुझेका छन्, अर्का कहाँ गएर पूजा गर्ने अनि त्यही प्रसाद खाने, काटेर खाने, अनि पञ्चामृत लाएर टिको लाएर घर आएपछि धर्म भयो भन्ने बुझेका छन् है। कसै कहाँ 84 पूजा गर्न गयो भने त्यहाँ गएर प्रसादी खाएर आउने त्यसैलाई धर्म भनेका छन् है। त्यो होइन क्या धर्म। धर्म भनेको मन्दिरमा गएर पूजा गर्नु समेत धर्म होइन। अब तपाईँलाई फेरि त्यसो भन्दा आश्चर्य लाउँछ। सबै कुराहरू प्रमाण तपाईँलाई सही र गलत छुट्याउनु तपाईँले सक्नुपर्छ के है। तपाईँलाई महाभारत भन्ने थाहा छ कि छैन, हेर्नुभएछ कि भएन, गीता भन्ने थाहा छ कि छैन, तपाईँले हेर्नुभएछ कि भएन है। त्यो 3 I Atlas भन्ने तपाईँले सातो खाइछ, मैले त्यो पनि हालिदिन्छु। विश्वयुद्ध कहाँ कसले किन गर्छ, कसरी कतिजना मान्छे मर्छ, सबै मैले भनिदिन्छु के एक एक गरेर। तपाईँले केवल के गर्नु पर्यो भने आज जुन नेताको भाषण हेरेर हिँड्नुभएछ नि त्यो नेताको भाषणहरू नहेर्नुहोस् है, अथवा साथीको लाइक कमेन्ट त्यो एकातिर नगर्नुहोस् एकछिन केही समय, अनि आँखा खोल्नुहोस् के है। अनि अर्को कुरा के बुझ्नु भने कलियुगमा मान्छेको बुद्धि यति भ्रष्ट हुँदो रहेछ कि मान्छेले धर्म भनेको के हो पनि बुझ्दैन, अर्काको कल्याण कसरी हुन्छ भने बुझ्दैन, अनि अर्काको कल्याण गर्दा नै धर्म लाउने भन्ने पनि बुझ्दो रहेछ के। तपाईँले के बुझ्नु हुँदो रहेछ भने समस्या, मैले अब धर्मको कुरा गरेँ होइन, त्यहाँ ल्याएर तपाईँलाई गीता हालेँ, अनि गीता भनेको तपाईँ हिन्दू हुनुहुन्छ एउटा मान्छे, अब अर्कै धर्मको हाल्यो भने छुट्टै कुरा हो, तपाईँ हिन्दू हुनुहुन्छ अनि हिन्दू भइसकेपछि मैले हिन्दू धर्मको कुरा हालेँ, तपाईँलाई चित्त बुझ्यो, चित्त बुझेपछि तपाईँले एक क्लिकमा सेयर गर्ने, तपाईँलाई लाज लाउँदो रहेछ क्या, सरम लाउँदो रहेछ, त्यो सेयर गर्दाखेरि सरम लाउँदो रहेछ। तपाईँको एक क्लिकले अर्कोको आँखा खुल्छ र अर्को नर्क जानबाट जोगिन्छ र आँखा खुलेर स्वर्ग जान्छ। अनि भगवान्ले तिमीलाई तपाईँलाई कर्मको फल दिएर बस्नुहुन्छ। ल हेर्नुहोस्, कर्म भनेकै तपाईँले के बुझ्नुभएछ भने दान दक्षिणा दिनु, दान दक्षिणा दिए मात्र धर्म लाउँछ, अनि मन्दिरमा गएर पूजा गरेर फनफन्ती घुमे मात्र धर्म लाउँछ। तपाईँको एक क्लिकले कतातिर तपाईँको पोस्टमा 200 जना साथी, 500 1000 जना साथी छन् भने दुईजनाको आँखा खोलेर त्यो दुईजना मान्छे पापको बाटोमा हिँडेर नर्क जान भन्दा धर्म लाएर स्वर्ग गयो भने तपाईँलाई त्यता धर्म लाउँछ कि। तपाईँले हेर्दाखेरि सानो मैले त यसो क्लिक मात्र गरेको के धर्म लगाइछ र मलाई के लाउनु भने जस्तो धर्म भनेकै के हो बुझ्नु भन्छ क्या, कसरी पुण्य भएछ भन्ने नै बुझ्नु भएन। तपाईँलाई कति पुण्य लाउँछ होला यसो सामान्य रूपमा सोच्नुहोस् है। तपाईँले एउटा आँखा खोल्नुहोस् है, तपाईँले राम्रोसँग सोच्नुहोस्। तपाईँलाई एउटा मान्छे बाटा पानी खान नपाएर छटपटाएर मर्न लागेको थियो होइन, मर्न लागेको मान्छेलाई पानी खुवाउनु भयो भने अझ ठुलो धर्म लाउँछ कि तपाईँलाई कुनै मान्छे नर्क जानलाई चाहिँ पाप अरेर अनि आँखा खोलेर त्यो पढेर, मैले हेरेको त्यो भिडियो हेरेर पढेर अनि त्यो मान्छे स्वर्ग गयो भने तपाईँलाई कुन चाहिँमा ठुलो धर्म लाग्यो? त्यति ठुलो धर्म लाग्यो तपाईँको घरमा क्लिक गरेर ल्याइदिन्छु मैले, क्लिक मात्र गरे हुन्छ। भगवान्ले हेरेर बस्नुभएछ भने तपाईँलाई थाहा छ कर्मको फल दिनुहुन्छ भगवान्ले भन्ने थाहा छ, र पनि तपाईँले लाइक गर्न खोज्नुहुन्न, सेयर गर्न खोज्नुहुन्न। तपाईँलाई के लाउँदो रहेछ भने सरम लाउँदो रहेछ क्या। तपाईँले के बुझ्नुहुँदो रहेछ भने फ्रेन्डको साथीको फोटोलाई लाइक कमेन्ट गर्यो भने साथीलाई प्रशंसा गर्दा खुसी हुन्छ साथी, क्षणिक खुसी यतापट्टिको खुसी देख्नुभएछ, तर तपाईँलाई मरेपछि कर्मको फल दिएर उहाँ मरेपछि अर्को जन्ममा कस्तो दिने भने देख्नुहुन्न है। तपाईँलाई एक क्लिक 1 रुपियाँ खर्च हुन्छ, तपाईँको 5 सेकेन्ड खर्च हुने त्यो क्लिक गरेर सेयर गर्नलाई। अनि तपाईँ यहाँ त्यो हाल्दाखेरि अनि तपाईँलाई के लाज लाउँछ, शरम लाउँछ? कुनै साथीले तपाईँलाई ला यो मान्छे त धर्मको बाटोमा हिँडेर त खत्तम भएछ भन्छ कि भन्छ भन्यो भने तपाईँले स्वीकार गर्न सक्नुहुन्न। म धर्मको बाटोमा हिँड्छु, सत्यको बाटोमा हिँड्छु, धर्मको बारेमा बाटोमा हिँड्छु, सत्य धर्म र न्याय के धर्मको साटो अधर्म राम्रो हो र?
न्यायको साटो मैले सत्य, धर्म र न्याय, तपाईँलाई सत्यको बाटो सिकाउँछु, धर्मको बाटो सिकाउँछु, न्यायको बाटो सिकाउँछु। बस तपाईँले आफ्नो केही समय एक एक दिन गरेर 10-10 मिनट, 5-5 मिनट हेर्नु। आज तपाईँ नसुतेर के हुन्छ, तपाईँलाई फुर्सद छैन भन्ने समस्याहरू छ कि नेपालमा, नेपालमा होइन संसारभरि। मलाई फुर्सदै छैन, फुर्सदै छैन, मलाई काम गर्नुपर्छ, सुत्नुपर्छ, यता हेर्नु छ, नेताको भाषण हेर्नु। आज नेताको भाषण नहेरेर तपाईँलाई बिग्रिन्छ केही? आज साथीको फोटो नहेरेर बिग्रिन्छ केही? केही बिग्रिन्छ? व्यवस्थापन गर्ने हो क्या आफूले। तपाईँको केही नबिग्रिने चिज नहेरेर के हुन्छ र? तर यहाँ तपाईँले ज्ञान नसुनेर अब कल्की अवतार आएर तपाईँ मर्दै हुनुहुन्छ। नेपालमा जातीय युद्ध हुँदैछ, मैले हाल्दैछु। अब पृथ्वीभित्र के के छन् किन छन् भन्ने तपाईँलाई थाहै छैन, कसैले वैज्ञानिकले अहिलेसम्म पत्ता नलागेको कुरो भन्दैछु। त्यही भएर भिडियोलाई मैले तल र माथिपट्टि लिङ्क हालिदिन्छु, क्लिक गर्दै गर्दै जानुहोस्, एक एक गरेर ठ्याक्क मैले तपाईँलाई सजिलो बनाइदिन्छु। यसपछि यो, यसपछि यो, यसपछि यो भनेर है। अब यसपछिको भिडियो म हाल्छु, तत्कालै हाल्छु, एउटा केही हाल्छु, अनि त्यो हेरेपछि त्यहाँबाट अर्को क्लिक गर्दै गर्दै जानु। अनि कहाँनिर आफू पुगेँ हेर्नुहोस्, मेरो नाम यही हो, त्यहाँ मेरो फेसबुकको प्रोफाइलमा हुन्छ, सबै क्लिक गरेर हेर्नुहोस्। मैले तपाईँको कल्याण चाहने, मैले हेर्नुहोस्, मलाई भिडियो हालेर पपुलर हुन भएको भए म नराम्रोसँग यसरी थुपुक्क बस्थेँ, बिस्तारै बोल्थेँ, मलाई थाहा छ नि, राम्रा कपडा लाउँथेँ, म्युजिक हाल्थेँ, मैले त्यस्तो मतलब छैन के, किनकि मेरो सत्य ज्ञान हो, मेरो उद्देश्य तपाईँ बाँच्नु, तपाईँ कुनै हालतमा स्वर्ग जानुपर्छ है भन्ने मेरो उद्देश्य हो। तपाईँ मर्नुहुन्छ भनेर मलाई टेन्सन भएर यी घाँटी सुकाइ सुकाइ यी कति बज्यो आज, अब अहिले त टाइमको कुरा नरम, 11-12 कति बज्यो होला है, यो समय भिडियो बनाएर हाल्दैछु मैले है, किनभने मैले ज्ञानको माध्यमबाट, अब ज्ञान भनेको थाहा छैन फेरि है, ज्ञानको माध्यमबाट ईश्वरको खोजीमा विगत 10 वर्षदेखि तपस्या गर्दै आएको छु। तपस्या खास 2.5 2.5 सकिन्छ, मेरो चाहिँ ज्ञानको माध्यमबाट हो। ज्ञानको माध्यम झन् सजिलो झन् राम्रो हुने हो, तर प्रक्रिया मेरो अर्कै भएको हुनाले तपाईँले त्यो बुझ्नुभएको छैन। ठिकै छ, अहिले त्यतातिर नजाऊँ। पहिला योभन्दा पहिला मैले तपाईँलाई सत्य, धर्म र न्यायको बाटो सजिलोसँग एकदम आनन्दित तरिकाले बसी बसी अहिले जति दुःख पाउनुहुन्छ त्यहाँभन्दा एकदम राम्रो जीवन, एकदम राम्रो सुख सिकाइदिन्छु। कसरी तपाईँले सुख पाउनुहुन्छ हेर्नुहोस्। मान्छे त्यति थाहा नपाएर मर्ने हो क्या, जसले पनि तपाईँलाई सिकाउँछन् फेसबुकमा कसरी पैसा कमाउने, कसरी भिडियो हाल्ने, यो हाल्ने, ऊ हाल्ने, यहाँ हाल्ने, त्यहाँ हाल्ने, कसरी नाच्ने, कसरी गाउने। मलाई नाच्ने गाउनेसँग सवाल छैन के, मलाई तपाईँको जिन्दगीमा तपाईँले दुःख पाउनु भएन भन्ने सवाल छ। तपाईँलाई भीषण पैसा कमाउने बनाइदिन्छु कि मैले, पैसा सैसाको तपाईँलाई पैसै नचाहिने बनाइदिन्छु। अब तँ किन यस्तो होस्, तेरो थुत्नु किन, थुत्नु सुत्नुको सवाल छैन कि मलाई। जसले मानव कल्याणमा हिँडेको हुन्छ नि त्यसलाई आफ्नो थुत्नु, आफ्नो रूप, आफ्नो शरीरको मतलब हुन्न के। मानव कल्याण भनेको के हो तपाईँले बुझ्नुभएकै छैन है, धर्म भनेको के हो बुझ्नुभएकै छैन, पुण्य के हो तपाईँलाई थाहै छैन, जीवनको आनन्द केमा छ थाहै छैन, भ्रमित भएर हिँड्छु। यो सृष्टि पूर्ण रूपमा भ्रम हो। एनिवे मलाई फलो गर्नु, फलोको मतलब मलाई त्यो भिडियो हेर्दै क्लिक गर्दै गर्दै जानु है। तपाईँलाई फेरि म छोटकरीमा भन्छु, यदि तपाईँले मैले लेखेको त्यो भिडियो ऊहरू मलाई तपाईँले पपुलर हुनका लागि, भाइरल भिडियो बनाएर हिरो हुनका लागि त्यस्तो गर्नुभएको भने ठान्नुहुन्छ भने यसो गर्नुहोस्, तपाईँले आफ्नै के मेरो कुरा हुन्छ नि त्यो कपी पेस्ट भन्ने त सुन्नुभएछ, कम्प्युटर त चलाउनु छ, कपी पेस्ट अठाएपछि कपी भन्ने निस्किन्छ, त्यहाँ सेलेक्ट गरेपछि अनि पेस्ट गर्नु, अनि आफ्नै भिडियोमा आफ्नै भिडियोमा हाल्नुहोस्, अनि आफ्नैमा डाउनलोड गरेर हाल्नुहोस्, अनि आफ्नैमा कपी पेस्ट गरेर मेरो लेखहरू बढाएर आफै आफै पेस्ट गरेर आफैले आफै पपुलर हुनुहोस् के। मलाई त्यो छैन, त्यही भएर बुझ्नुहोस् है। त्यही भएर लाइक सेयर गरेर, अब लाइक सेयरको कुरा आउँछ फेरि यहाँ है, यो लाइक सेयरको कुरो फेरि यसपछि भनौँला कि यसैमा भनौँ, मलाई यो लामो हुन्छ कि भन्ने, भिडियो लामो हुन्छ कि भन्ने मलाई डर हो। मैले छोटो भिडियो यो अर्थमा बनाउनु खोज्दैछु कि मैले, ताकि मैले तपाईँलाई, मैले धर्मको कुरा गरेँ होइन, तपाईँलाई भगवान्ले कर्मको फल दिनुहुन्छ भने तपाईँलाई थाहा छ, हेरेर बस्नुभएछ 24 घन्टा त्यो पनि थाहा छ होइन, सबैलाई कर्मको फल भगवान्ले नदिए हुन्न त्यो पनि थाहा छ होइन। भगवान्ले कर्मको फल दिन मात्र छोड्ने भने पृथ्वी तलमाथि परिहाल्छ होइन, तपाईँ मरेपछि त्यो आत्मालाई अर्को शरीर दिनु पऱ्यो, त्यो यताउता नअरी हुन्न, सबै कर्मफल दिँदा अनब्यालेन्स भएर कुरो बिग्रिन्छ, त्यो पनि थाहा छ होइन। अब मैले भिडियो हालेपछि तपाईँलाई तपाईँको साथीको, तपाईँको नेताको हाँसेको गाएको नाचेको रमाइलो है त्यो हाल्दाखेरि धर्म लाउँछ कि मैले धर्मको कुरा गरेर भगवान् सम्बन्धी कुरा गरेर भगवान्को अनि धर्मको लाइक सेयर गर्दाखेरि तपाईँलाई धर्म लाउँछ? कताबाट धर्म लाउँछ? तपाईँले के सोच्नुभएछ भने धर्म लाउने भनेको मान्छेलाई गएर दिन दुखीहरूलाई कसैलाई पैसा सहयोग गर्ने, अनि मन्दिरमा लगेर फनफन्दी घुम्ने, प्रसादी चढाउने, टिको लाउने, अनि आउने, अनि 84 पूजा अरे थाहा जाने, कसैका व्रतबन्ध अरे थाहा त्यहाँ जाने, बिहामा जाने, त्यो नै धर्म हो भने त्यसरी बुझ्नु भएछ के धर्म भनेको। त्यही भएर आँखा खोल्नुहोस्, मैले तपाईँलाई आँखा खोलिदिन्छु, धर्म के हो सिकाउँछु, कर्म कसरी फाइदा हुन्छ, कसरी कसरी छोटो घर बसी बसी कसरी ठुलो पुण्य कमाउन सकिन्छ, घर बसी बसी एक रुपियाँ खर्च नगरिकन कसरी पुण्य कमाउन सकिन्छ म सिकाउँछु क्या तपाईँलाई एक एक गरेर। पुण्य भनेको त थाहा छ नि होइन, पुण्य भनेको धर्म। घर बसी बसी रुपियाँ पनि खर्च नगरिकन तपाईँलाई ठुलो धर्म लाउने बनाइदिन्छु कि मैले यही इन्टरनेटबाट। कसरी किन कसरी है, इन्टरनेट त छ, तपाईँको वाइफाई त छ, फोकटमा गर्न सक्नुहुन्छ के। त्यही भएर आँखा खोल्नुहोस्, हेर्नुहोस्, क्लिक गरेर हेर्नुहोस् है। त्यही त।